एउटा गाडीको चारवटा टायर मध्ये यदि एउटा टायर पङ्चर भयो भने, त्यसमा हावा भएन भने त्यो गाडी टाढासम्म पुग्न सक्दैन। हो, यस्तै नियम मान्छेको जीवनमा पनि लागू हुन्छ। एकजना मान्छेको शरीर तन्दुरुस्त छ, उसको मन पनि स्वस्थ छ, उसँग समय पनि प्रशस्त छ, तर उसँग ज्ञान छैन भने ऊ जिन्दगीमा अगाडि बढ्न सक्दैन। ज्ञान नहुनु भनेको मतलब यो होइन कि उसँग ठुल्ठुला ग्रन्थका ज्ञान छैन, धर्म र सत्य नीतिको ज्ञान छैन। यो ज्ञान उसँग नहुन सक्छ, केही फरक पर्दैन। तर उसँग आफ्नो जीवनमा ऊ कहाँ पुग्ने हो यो ज्ञान हुन अवश्य आवश्यक छ। आफ्नो लक्ष्यको बारेमा, आफ्नो क्षमताको बारेमा, आफैलाई हकाउने तरिकाको बारेमा अनि आफ्नो परिवारको जिम्मेदारीको बारेमा उसको ज्ञान हुन जरुरी छ। त्यो भयो भने मात्र ऊ अगाडि बढ्न सक्छ। अँध्यारो छ, अँध्यारोसँग डराउने होइन, उज्यालो खोज्ने प्रयास अवश्य गर्नै पर्छ। कसैको घरमा बत्ती गयो, बत्ती गयो, बत्ती गयो भनेर सबै चिच्याए। कोहीले भने सरकारले ठिक गरेको छैन। हरेक मान्छेका आफ्ना आफ्ना तर्क राख्न थाले। तर एकजना सानो 9-10 वर्षको बच्चाले उठ्यो, गयो, सलाई खोज्यो र क्यान्डल बाल्यो। उसले उज्यालो खोज्यो। धेरै मान्छेले अँध्यारोलाई घोचिरहे, यो भएन, त्यो भएन, यस्तो भयो, उस्तो भयो भने। तर जोसँग मैले गर्नुपर्छ, अँध्यारोलाई खोज्ने होइन, उज्यालोतिर जाने प्रयास गर्नुपर्छ भन्ने सोचको मान्छेले एक्सन लिन सुरु गर्छ। उसले कार्य गर्न सुरु गर्छ। उसले आफ्नो वरिपरि त्यो समस्यालाई बदल्ने उपाय के छ त त्यो निहाल्न थाल्छ। उसले त्यो निहालेर उज्यालो दिन थाल्छ। हरेक किसिमका मान्छे छन् यहाँ, हार मानेर बहाना मात्रै अगाडि सार्ने मान्छेहरू पनि छन्। तर जसले जित्ने सोच राखेको हुन्छ उसले कहिल्यै पनि बहाना खोज्दैन, उसले सधैँ उपाय खोज्छ। एकजना विद्यार्थीले आफ्नो नोटबुक हराएको छ भनेर चिन्ता गरेर बसिरहेको थियो। उसले अब पढ्न सकिँदैन भनेको थियो। उसको मम्मीलाई उसले गाली गरेको थियो, परिस्थितिलाई गाली गरेको थियो, आफ्नो होसलाई उसले गाली गरेको थियो। तर त्यही परिस्थितिमा एकजना अर्कै विद्यार्थीले आफ्नो साथीकोमा गइन्, मोबाइल थियो, उसको नोट मोबाइलमा पिक्चर खिचिन्, लिएर आइन् र पढ्न सुरु गरिन्। यसले के दियो? बहाना खोज्नुभन्दा कैयौँ गुणा उपयुक्त भनेको उपाय खोज्नु हो। त्यसैले बहानामा बस्ने मान्छेले कहिल्यै पनि जिन्दगीको सगरमाथा चढ्न सक्दैन। उसले जहाँ आफू छ त्यही धरातलमा आफ्नो जिन्दगी रमाएर बिताउन सक्छ। रमाइलोमा बिताउनु भनेको मतलब उसले धेरै प्राप्त गरेर आफ्नो क्षमता अनुसारको सबभन्दा शिखरमा पुगेर उसले रमाइलो होइन, उसले त्यही सामान्य स्थानमा रमाइलो गर्न थाल्छ। उसले बहानामै रमाउन थाल्छ। अरूलाई घोच्न कोच्न तुलना गर्नै ऊ रमाउन थाल्छ। यो ठाउँबाट माथि उठ्नको लागि हामीले बहाना होइन, उपायलाई विशेष गरेर प्राथमिकता दिन सक्नुपर्छ। समय गुमाउनुभन्दा पहिला अवसर खोज्न जान्नुपर्छ। गुनासो गरेर समयलाई कोचिरहने होइन, समय बुझेर अनि भविष्य निर्माण गर्ने बाटोमा लाग्नुपर्छ। एउटा बिनोद भन्ने केटा थियो, उसले दिनभरि मोबाइलमा भिडियो हेरेर बसेको थियो। तर सरिताले त्यही टाइममा नयाँ सिप सिक्ने प्रयास गरिन्। उनले सिप पनि सिकिन् र जिन्दगीलाई अलग्गै दिशामा अगाडि बढाइन्। केही महिनापछि ती सरिता रोजगारी प्राप्त गरेर एउटा कुर्चीमा बस्न सफल भइन्। तर बिनोद भने अवसरलाई यस्तो छ उस्तो छ भनेर भनिरह्यो। उसले गुनासो मात्रै गरिरह्यो। कहिल्यै पनि गुनासो गरेर संसार बदलिँदैन। कहिल्यै पनि गुनासो गरेर तपाईको जीवनमा नयाँ अपर्च्युनिटी आउँदैन। कहिल्यै पनि गुनासो गरेर सरकार बदलिँदैन। कहिल्यै पनि गुनासो गरेर नियम र नीतिमा परिवर्तन आउँदैन। कहिल्यै पनि गुनासो गरेर झरी बादल पर्न छोड्दैन। कहिल्यै पनि गुनासो गरेर वरिपरिको वातावरण शान्त हुँदैन। त्यसैले आफूले गुनासो गर्न बन्द गर्नुपर्छ। त्यसैले त्यो गाडीको बोझ जुन एउटा हावा टायर कम छ हाम्रो जीवनको, त्यो टायरलाई हावा भर्नुपर्छ, ज्ञानको हावा। हामीसँग शरीर छ, समय छ अनि अगाडि देख्न सक्ने मन छ। यी तिनैवटा राम्रो विकसित भएका छन्। भगवानले हामीलाई विकसित गरेर पठाउनु भएको छ। तर हामीसँग आफैले आफैलाई विकास गर्ने एउटा अवसर भगवानले दिनुभएको छ। त्यो अवसर हो ज्ञान। ज्ञान हामीलाई आफ्नो जीवनको हुनुपर्छ। संसारभरि प्रशस्तै इन्फर्मेसन छन्, हामीलाई सबै थाहा छ राजाको पालामा के भयो, रोनाल्डोको पालामा के हुँदैछ, अनि मेसीको पालामा के हुँदैछ, अनि हिटलरको पालामा के भयो, नयाँ परिवर्तन कसरी भइरहेको छ। तर सबै कुरा इन्फर्मेसन हुन्। यदि जिन्दगीलाई अगाडि बढाउने ती इन्फर्मेसन काम लाग्दैन भने तिनीहरू इन्फर्मेसन हुन्। कहीँ डिस्कस गर्न, कोही कुराकानी गर्न ती काम आउन सक्छन्, तर जिन्दगीलाई बढाउनको लागि आफ्नो लक्ष्यमा म कहाँ छु र कहाँ जाने हो भन्ने ज्ञान हुन आवश्यक छ। मित्रहरू, यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much.